परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरको आत्मा बोक्नुभयो भने मुख खोल्ने बित्तिकै तपाईँको शब्दबाट परमेश्वरले चिन्ह चमत्कार गर्नुहुन्छ अनि स्वर्गको राज्यलाई स्थापित दिनुहुन्छ। हेर्नुहोस् त दोस्रो भिडियो, पहिला भिडियो हेर्नुहोस्, सुन्नुभयो, हेर्नुभयो, अब दोस्रो भिडियो हेर्नुहोस्। जिउँदो गवाई खडा भयो, जिउँदो हुनुहुन्छ येशू। येशू प्रेमलाई प्रेम गर्न सिक्नुहोस्। येशूले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ। येशू प्रेमको नदी हो तपाईँको, येशू प्रेमको जीवन हो। ओ हालेलुया। येशूलाई चिन्नुहोस्, येशूलाई चिन्नुहोस्। अनि मेरो भिडियो प्रत्येक हेर्नुहोस् त, मानिसहरूले कसरी छुटकारा पाएछ, कति साह्रो, कति तकलिफ, कति दुःख कष्टमा, कति दबावबाट मानिसहरूले उद्धार पाउँदैछन्। हेर्नुहोस्, आज हरेक जातिलाई येशूले प्रेम गर्न आउनुभएको छ। येशूलाई चिन्ने प्रयास गर्नुहोस्, पवित्र बाइबल खोलेर पढ्नुहोस्, धार्मिकताको येशूलाई आफूले लिनुहोस्। जसरी तपाईँले अरूलाई लिइराख्नु भएको र भएर अल्मलिराख्नु भएको छ, त्यहाँ येशूको नामलाई पनि आफूमा बोलाउनुहोस्। त्यो अल्मलिएको ठाउँमा येशू चम्केर तपाईँलाई ग्रहण गर्नुहुन्छ। येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ। येशूको प्रेमलाई नभुल्नुहोस्। येशूको नाउँमा सबै आशिष छ। अब यो दोस्रो भिडियो अस्ट्रेलियाको, उहाँ एउटा महान सेविका सेवाकाय गर्दा गर्दै आफ्नो जिन्दगीको हरेक भागमा शैतानले हावा फ्याँकिदियो अनि असल भएको टायर कुदिराखेको बेला हावा गएर टायर त्यो कमजोर भएर दुर्घटना बने जस्तो बिचरा हाम्रो दिदीको जीवन, बहिनीको जीवन दुर्घटना जस्तो निसासियो। परमेश्वरले गङ्गाप्रसाद आचार्यसँग जोड्नुभयो। गङ्गाप्रसाद आचार्यले मुख खोल्यो, परमेश्वरको आत्मा येशूको रगत विजय भयो। येशू विजय हुनुहुन्छ। येशूको विजयलाई लिनुहोस्, आशिषित हुनुहोस्। म प्रार्थना गर्छु तपाईँले येशूको प्रेमलाई जान्नुहुन्छ। अहिले हेर्नुहोस् त, कतिवटा रोगी बिमारी निको हुनुहुँदैछ, उद्धार, शान्ति, आनन्द। मैले के गरेको छु र? मैले त केवल येशूको प्रेमको सुसमाचार सुनाउँछु। येशूले शान्ति दिनुहुन्छ, छुटकारा दिनुहुन्छ, प्रेम प्रकट गर्नुहुन्छ। तपाईँलाई येशूले प्रेम गर्न आउनुभएको छ। यो भिडियो सुन्ने र पुरा आशिष हुनुहोस्। यो दुईटा भिडियो अस्ट्रेलियाबाट अझै उहाँको पछि गवाही लगाउनेछु। परमेश्वरले अझै ठुला गवाहीहरू बनाउनु हुँदैछ। येशू जिउँदो हुनुहुन्छ, येशूले आशिष दिनुहुन्छ।
हजुर, फोन कट्यो मेरो, यहाँ एयरपोर्टमा लगाएको थिएँ अनि उसको चाहिँ स्पिकरमा लगाउँछु भन्दा फोन कट्यो।
ए ए ए ए होइन, ठिक।
सरी गुरुबा। हुन्छ भन्दा अलि अब राम्रो भएको छ गुरुबा।
त्यही त, के कस्तो भयो गवाई यसो भयो भने यसो संसारले पुगोस्, बाँडियोस्। अब अस्ट्रेलियाको ठाउँमा बसेर सेवकाई गर्ने छोरीलाई मलाई पनि टेन्सन भयो। यहाँ पनि धेरै हिजो ठुल्ठुलो काम हुँदै थियो, हिजो बोल्न भनेको त्यतिकै भयो।
हजुर।
अनि फेरि फोन गरेको त्यो कता अब राति र दिन कता कता मिल्दैन, अस्ट्रेलिया र यो इन्डिया नेपाल।
हजुर हजुर, टाइम राति गर्नुभएको थियो, म त निदाएको थिएँ। सरी गुरुबा।
होइन, त्यो ठिकै छ। मैले मतलब सोचेँ कि अब के कस्तो छ। हिजो म फेरि यहाँ हाम्रो पास्टरहरू आउनुभयो, त्यहाँदेखि फेरि त्यो क्यान्सर लागेको बच्चा आयो, फेरि त्यहाँनिर अन्य जातिहरू हाम्रो यहाँ छेत्री बाहुनको घरमा गइयो, फेरि त्यहाँ हिजो फुल थिएँ म सेवकाईमा।
ए ए हिजो बिजी हुनुभयो।
अनि त्यस्तै त्यस्तै प्रभुले धेरै ठुलो काम गर्नुहुँदैछ। अनि तपाईँको पनि गवाही नि अस्ति बनाइयो, उ गरियो, के भन्छ बुझिएन। अनि यसो राम्रो भयो कि राम्रो भएन भन्ने कुरो यसो सुन्नु पायो भने हिजो एउटा त्यो हाम्रो बहिनीलाई पनि तपाईँको ज्वरो आएर फ्यात्राक फ्यात्राक बनाएको, प्रार्थना गर्दा गर्दै ज्वरो त पुरै घटेर मान्छे त तगडा भइहाल्यो। मैले त्यहाँनिर त्यहाँ तपाईँको गवाही सुनेर अरूले पनि आशिष पाउन् होइन।
आमेन, परमेश्वरलाई धन्यवाद।
आत्मिक
हजुर।
क्षेत्र त हाम्रो सेवकाई र गवाहीबाट हाम्रो जीवन बढ्ने हो नि त।
हजुर, के अरे मेरो पहिला एकदमै यहाँ टाइट भएर यस्तो यसरी टाइट हुन्थ्यो कि यसरी, अनि कानमा समेत यस्तो समातेर चरप्पै समात्थ्यो अनि अठ्याउँथ्यो, अनि त्यस्तोमा अलि हल्का भएको छ पहिलाभन्दा। अनि यो हजुर, यो पछाडि पनि मेरो यहाँनिर हिँडे जस्तो के गर्ने कि चरप्पै समात्ने त्यो गर्थ्यो, अलि त्यो सजिलो भएको छ।
हालेलुया। त्यो सल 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 गरेर अठ्या जस्तो गर्ने।
हजुर, त्यो हुन्थ्यो। अनि यो छातीमा मेरो अठाउँथ्यो कि यो छातीमा नि कहिलेकाहीँ अझै गाँठो पर्ने कि त्यस्तो उस हुने, अनि अठाउने, अनि त्यो प्रार्थना गर्न अनि परमेश्वरको नजिकमा जान अनि प्रार्थना गर्न वचन पढ्न एकदमै गाह्रो हुने त्यस्तो गराएको थियो मलाई त।
ल। हालेलुया। ल धन्यवाद।
मैले गुरुबा यो हुनुभन्दा अगाडि पोहोर साल यस्तो मेरो हातमा, दुवै हातमा यो रातो रगत जस्तो भएको थियो, के हो गुरुबा?
ओहो, अनि त्यो चाहिँ कसरी के भएको त्यो, मतलब दर्शन सपना कि हकिकत?
मेरो हकिकतै भयो, किनभने दुईचोटिसम्म भयो कि। कस्तो 40 दिनको फास्टिङमा थिएँ, अनि त्यसमा एकचोटि फास्टिङमा, एकचोटि चाहिँ म मन्डे मन्डे हरेक मन्डे मन्डे सोमबार फास्टिङ बस्थेँ, त्यस्तोमा देखिएको थियो। अनि के होला भनेर मैले यहाँ मान्छे यहाँ सोधेँ, अनि तर कसैले नि बताउन सक्नु भएन। अनि म बिरामी हुनुभन्दा अगाडि त्यस्तो आएको थियो।
हिजो अस्ति तपाईँको कस्तो भयो भन्दाखेरि त्यो कसैलाई पनि सेवकहरूलाई यही कुरो बुझ्दैन र हाम्रो लाइफ बिग्रिन्छ, जीवन बिग्रिन्छ। अब त्यसमा तपाईँले कन्ट्रोल गरेर उपास प्रार्थना गरेर चाहिँ अभिषेक्त जनहरूसँग यसरी कतै जुटेको थियो भने त्यो समस्या तपाईँमा आउँदैन थियो। त्यो समस्या चाहिँ तपाईँभित्र आइदियो नि, एउटा त्यो हुन्छ।
हजुर।
एउटा कुरो प्रार्थना र उपास बसेको बेला र अभिषेकमा भरिएको बेला आशिषको कुराहरू हुन्छ। अब त्यो हातको रातोमा पनि कुन खालको चिन्ह थियो त्यो खालको पनि हुन्छ। एउटा कुरा त्यो हुन्छ। एउटा कुरा चाहिँ के हुन्छ भने यहाँ सुन्नुहोस्, कोही मान्छेहरूलाई हात राखेर प्रार्थना गरिन्छ नि,
हजुर।
जुन आत्मा त्योसँग स्पिड छ नि त्यो आफैतिर आउँछ। कहिले पनि याद गर्नु, मलाई सबै थाहा हुन्छ यस्तो कुराहरू।
हजुर।
अब जस्तै अब ममा पनि धेरै त्यहाँ अस्ति हुँदै मैले यहाँ त्यो घुँडा टेकेर प्रार्थना गर्नु नपाउँदाखेरि मेरो यहाँ घुँडा ठोकिएको थियो, अनि प्रार्थना गर्नु नपाउँदाखेरि बल्ल यहाँ घाउ निक्लेर हिजोदेखि त मैले घुँडा टेक्न थालेँ। अनि मसँग जसरी हरेक किसिमको, तपाईँ त केही होइन, त्यहाँ भिडियो हेर्नु त तपाईँ नै तर्सिनुहुन्छ, त्यस्ता मान्छेहरू चङ्गाइ हुन्छन्। तर त्यो स्पिडले चाहिँ मलाई नै आक्रमण गरेको थियो र अनि बुढा र बुढी फेरि हिजो घुँडा टेकेर प्रार्थना गर्दाखेरि मेरो बुढीले चाहिँ मलाई दुईटा देख्यो, अनि त्यो घमण्ड र रिस र त्यो खराब आत्माले भरिएको एउटा मान्छे देखियो, एउटा म आत्माको मान्छे देखियो। हेर्नुहोस्, म त्यही भएर हामी दुईटा छौँ।
हजुर।
अनि परमेश्वरले त्यो देखाएर मजाले डाँटेर प्रार्थना गर्दा गर्दै देखायो, अनि देखाउनु भयो प्रभुले, अनि त्यो मजाले डाँटेर प्रार्थना गरेको। अब मलाई निन्द्रै लाग्न छोड्यो, नत्र भने मलाई एकदम निन्द्रा लाग्ने, प्रार्थना गर्ने मन नलाग्ने, बाइबल बल्ल ल ल पढ्ने मान्छे अहिले म आज राति पनि सुतिनँ, मस्त 10-11 बजीसम्म प्रार्थना गर्ने, प्रभुको नाम लिने, अघि 4 बजे उठेर मस्त प्रार्थना गरेर घुमेर यी अहिले आएर यहाँ ढल्केको यी, अनि यसो ढल्केको अब फेरि मुख फ्रेस हुन्छु अनि फेरि घुँडा टेक्न थाल्छु। हो, यस्तो हुन्छ क्या। जब शैतानलाई हामीले जान्छौँ नि, हाम्रो दिमागमा कमजोरी छ भने कुनै पनि म शैतानलाई न फुटबल जस्तै नचाइदिन्छु। शैतानलाई खेलाउने नचाउने अधिकार सबै दिएको छ मलाई।
आमेन।
तर किन भन्दाखेरि कतिखेर हाम्रो अब म अरूसँग सपोर्ट माग्दिनँ, म अन्ली घुँडा टेक्छु, प्रभुलाई नि घिटघिटाउँछु। अनि प्लस त्यहाँ मेरो बुढीलाई आँखा खोलिदिनु भएको छ। मलाई मेरो बारेमा मलाई त्यति थाहा हुँदैन, तर जुन आक्रमण हुन्छ त्यो चाहिँ थाहा हुन्छ। अनि त्यतिखेर थाहा हुन्छ कि म यीशुमा जानुपर्छ भनेर, म चाहिँ त्यसरी थाहा पाउँछु। तर मेरो बारेमा म अगमबानी गर्दिनँ। मेरो बारेमा फेरि मलाई अगमबानी कस्तो दिनुहुन्छ भने अब आउने नयाँ साल मेरो जीवनको लेभल बढ्दैछ अनि वचन दिनुहुन्छ, मेरो लागि धेरै अगमबानी दिनुहुन्छ। तर म भित्र भएको आक्रमणलाई कसरी थाहा पाउँछु? जस्तै अब म तपाईँहरूसँग प्रार्थनामा धेरै हजारौँ मान्छेसँग जुड्छु, अनि त्यो स्पिडले प्रार्थना गरिरहेको छु, बाइबल पढ्नु पाउँदिनँ, घुँडा टेक्नु पाउँदिनँ, उपास बस्नुलाई कमजोरी हुन्छ नि, त्यो स्पिड मलाई आउँछ। त्यही भएर म उपास बस्छु धेरै र बाइबल पढ्छु धेरै र प्रार्थना धेरै गर्छु। बुझ्नुभयो नि?
आमेन परमेश्वर।
त्यही भएर तपाईँ र हामीलाई बुझाउने सेवकै जन्मिएको छैन, त्यही भएर हामीलाई समस्या पर्छ। त्यही भएर म कसैको भरोसा गर्दिनँ, बुढाबुढी हात पक्रिन्छु, नत्र अनि एक्लै लडाइँ गर्छु म। त्यस्तो खालको मूर्ख मान्छे छु म बहुत।
हजुर।
अनि त्यसले गर्दाखेरि तपाईँले जुन ठाउँमा प्रार्थना गर्नुहुन्थ्यो नि, त्यो स्पिडले तपाईँलाई गलाइदियो क्या। अब त्यो भित्र पऱ्यो नि त, स्पिडको तागत हातमा सर्यो, तपाईँको रङ रूपलाई गलाइदिँदै लग्यो। त्यही भएर तपाईँलाई जुन अनि जब रङ रूपलाई गलाउन थाल्छ, रङ रूप खुन सबै गलाइदिन्छ।
ए
त्यही भएर हिजो कति काली हुनुहुन्थ्यो, आज अर्कै फेस भएछ, राम्रो भएछ, त्यस्तो हुन्छ।
आमेन।
अनि हिजोको फेस र अहिलेको फेसै अलग भयो।
त्यही त। हजुर, मेरो त्यो फेसै एकदमै हो, मेरो सबै उस अलग भएको थियो, रूप रङ्गै अलग भएको थियो। अनि मेरो आँखा हेर्नेले म बिरामी हुँदा म सबैले भन्छ आँखा कस्तो बिग्रेको छ भन्नुहुन्थ्यो।
अझै अलग हुन्छ।
पछि पछि अहिले बल्ल अलि राम्रो हुँदै गएको छ भनेर भन्नुभएको थियो। त्यही त म त।
अब तपाईँलाई यो प्रार्थनाद्वारा नि मैले लेखेर म ग्यारेन्टी दिँदैछु तपाईँलाई, अझै तपाईँ राम्रो हुन्छ, पहिलाको फेस पाउँछ। त्यही भएर मैले सेवकाई गरेको ठाउँमा परमेश्वर पवित्र आत्मा चाहिँ ब्युटी पार्लरको मास्टर हुनुहुन्छ, जस्तो चाहियो त्यस्तै बनाइदिनुहुन्छ
आमेन, आमेन, हालेलुया। त्यही त मलाई त
मेरो सेवकाई। त्यस तपाईँ अस्ट्रेलियामा भएको कारणले भन्नु भन्नु भन्नु
पहिलाको भन्दा हजुर, पहिला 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 जस्तै मलाई बनाइदिनु भएको छ, पहिलाभन्दा अझै राम्रो त्यस्तो परमेश्वरले बनाइदिनु भएको छ। मेरो त आत्मिक क्षेत्रमा पनि एकदमै परमेश्वरको नजिकमा जान नदिने, वचनहरू पढ्न नपाउने, त्यस्तो वचन पढ्नलाई त्यस्तो इन्ट्रेस्ट नहुने के, चाख नलाग्ने, रुचि नआउने त्यस्तो भएको हो कि मलाई त।
एक अब मैले भनिनँ तपाईँलाई त्यो मात्र होइन, तपाईँको घरमै द्वन्द्व हालिदिएर यति नराम्रो गरी उसले चलाउन खोजेको छ कि, तर अब सक्दैन, अब त्यसको कामै सिद्धिहाल्यो नि।
आमेन, आमेन।
त्यसको योजना प्लानहरू भन्दैछु त तपाईँको लाइफ हिजो बेलुकै प्रार्थना गरेर लगाइदिएको भिडियो हेर्नु न, त्यहाँ काठमाडौँमा हाम्रो बहिनीलाई, ऊ पनि पास्टर नै हो, उसको बुढा पनि पास्टर, उसको बुढा र हाम्रो पहिला एउटै मण्डली हो बम्बई पुनामा, हामीलाई सिकाएर हुर्काउने नै उही हो। ल मेरो गवाही नै छ उहाँ।
ए
अब एक दिन म हाल्छु। अस्ति नै उसले नै मैले काठमाडौँमा बोलाएर सेवकाई गरेँ, देखाएँ। अहिलेको क्षेत्रमा उसको श्रीमतीसँग प्रभु बोल्न थाल्नु भएको छ। जब मसँग जुटिन थाल्नुभयो भने कोही पनि हेर्नुहोस् त्यहाँ भिडियोमा, जो मान्छे जुटिएर राम्रो हृदयबाट जुट्छ त्यो मान्छेले डाइरेक्ट यीशु मसँग आउनु पर्दैन, तपाईँ त्यही अस्ट्रेलियामा यीशुलाई देख्नुहुन्छ।
आमेन, आमेन, हालेलुया।
हाम्रो सेवकाईलाई चिन्नुपर्छ क्या। म पास्टर अगमवक्ता भन्ने मात्र होइन, मबाट चाहिँ परमेश्वर के चाहनुहुन्छ त्यो तपाईँ र हामी सेवक भएर बुझ्नुपर्छ। र हामी चाहिँ अब त्यो सेवक सेविकाहरूलाई के दिनुपर्छ, मलाई त्यस्तो छ, दिनुपर्छ हामीले।
हजुर, आमेन।
एलियाले एलिसालाई दिए जस्तो, यीशुले 12 चेलालाई दिए जस्तो। अनि त्यसरी
हो, तपाईँको अभिषेक सबै ठाउँमा बग्यो भने त सबैले त्यो अभिषेक पाएपछि सबै ठाउँमा काम हुन्छ नि त त्यो त।
त्यही मैले के भन्दैछु, त्यही भएर बाइबलले के भन्छ, परमेश्वरले सबै कुरा हामीलाई दिएको छ, हामीमा अधिकार छ।
आमेन,
आमेन।
आमेन, आमेन।
त्यो मान्छेले यो बुझेकै छैन, हामीले गर्न सक्छौँ कि हाम्रो समय आउँछ, हामीलाई सबै अधिकार दिएको छ। हामीले अस्ति एउटा सेवकले त्यस्तै भन्नुहुँदै थियो, समय आयो भने म गर्छु। समय तपाईँलाई मलाई आएर त यीशु नाम दिएको नि, नत्र नि अहिले यो संसारको मान्छेले यीशु नामै पाएको छैन।
हजुर,
हो त्यसरी। त्यही भएर बुझ्नुलाई र बुझाउनुलाई फरक पर्छ।
त्यही त।
अब चिन्ता नलिनु, जोडिँदै गर्नुहोस्, परमेश्वरले काम गर्दै लानुहुन्छ।
हजुर।
तपाईँको गवाईलाई मलाई एकदम खुसी लाग्यो। तपाईँले अझै अब बढ्छ तपाईँको आत्मिक क्षेत्र।
आमेन, आमेन। मलाई त्यो म एकजना बहिनीसँग प्रार्थना गर्दै थिएँ। अनि त्यो बहिनीसँग प्रार्थना गर्दा गर्दा त्यस्तो भएको हो। त्यो बहिनी पनि विश्वासी हो, तर परमेश्वरमा परिवर्तन नभएको रहेछ भने।
हजारौँ सेवकाईसँग र हजारौँ अगमवक्तासँग म जुटेको छु। बेनिनको आत्मिक छोरा मेरो पास्टर हो, पास्टर क्रिसको आत्मिक छोराहरू मेरो साथी हो। महान महान सेवकको अभिषेक मलाई यसरी हेर्दै बोल्दै मलाई प्रभुले आत्मा शरीर अलग गर्दै यो सबै कुरोबाट म अहिले पनि यही पाइलामा छु, तर अरू जस्तो छुइनँ म, धेरै अलग छ, धेरै अलग छु।
उम्, हजुर।
त्यसले गर्दाखेरि मेरो अरू र मेरोमा धेरै अलग छ सेवकाई, त्यस्तो छ। तर पनि मैले के सोच्छु भन्दाखेरि मानिसहरू कहिले नबिग्रियोस्। जताततै अहिले लापरवाहीको सेवकाई छ, केमा छ थाहा छ? धेरै अन्य भाषा र अगमबानीमा छ। म अगमबानीको बारेमा म वचन बनाएर पढाइदिन्छु, मै हो अगमवक्ता, बुझ्नुहुँदैछ? त्यही भएर परमेश्वरले आत्मा बोकेको व्यक्ति चाहनुहुन्छ।
उम्, हजुर।
यीशु चाहिँ आत्मा हुनुहुन्छ, उहाँ चाहिँ हामीभित्र बस्न आउनुभएको छ।
आमेन, हालेलुया।
बाहिर राखेर अगमबानी गरेर केही हुन्न, हामीले अगमबानी गर्नै पर्दैन, मुख खोल्दै चमत्कार गर्नुहुन्छ, त्यो चाहिँ अगमवक्ता प्योर हो, बुझ्नुहुँदैछ?
आमेन, आमेन। हिजो मेरो जीवनमा जे भएको थियो तपाईँले सबै कुरा भन्नुभएको थियो।
त्यही भएर
परमेश्वरले तपाईँलाई त्यो बोल्न लगाउनु भएको थियो कि सबै कुरा परमेश्वरलाई धन्यवाद।
मैले भन्दैछु नि, म बोल्दै जान्छु, परमेश्वर बताउँदै जानुहुन्छ। म मण्डलीमा जुन भित्र पस्छु, जो मसँग आउँछ उसको स्टोरी बताइदिनुहुन्छ। तपाईँको मात्र होइन, यहाँ हिजो पास्टर पास्टरनीको सबै बताइदिनु भयो। जब बताउनुहुन्छ, फेरि यहाँ सुन्नुहोस्, जब अगमवक्ता बोल्छ र बताउँछ त्यहाँ शान्ति आउँछ, अनि चङ्गाई छुटकारा हुन्छ, अनि त्यसको बोझको त्यो जुवाहरू तोडिन्छ। यति याद गर्नु। अनि बोल्दा बोल्दै चङ्गाई हुन्छ। बोल्नु भनेको, अगमवक्ताले बोल्नु भनेको चाहिँ तपाईँ यीशुमा परिपक्व भएर जन्मिनु हो।
आमेन, हालेलुया।
अनि आज अगमवक्ताले अगमवाणी चाहिँ गर्छ, तर अर्थ नपर्थ गोविन्द गाई, न शान्ति हुन्छ न चङ्गाई। एकछिन yes yes receive receive fire fire, के को फायर, केही पनि हुँदैन। तर जब अगमवक्ताले बोल्छ नि, के भन्छ त्यो, के भन्छ, ढुङ्गा पनि माटोमा परिवर्तन हुन्छ, माटो पनि सुन चाँदीमा परिवर्तन हुन्छ। भन्न खोजेको हरेक लाइफ तपाईँको घरमा जब मैले देखेँ, जब म बोलेँ, जब म त्यहाँ हिँडेँ, परमेश्वरले तपाईँलाई मैले नभनी अलिकति भनिदिएको त्यहाँ सबै परमेश्वरले काम गर्नुहुन्छ। अब मैले तपाईँलाई सुनाउने जरुरतै छैन। अगमवक्ताले देख्नु भनेको स्वर्गले राज्य गर्नु हो।
आमेन, हालेलुया।
त्यस्तो हुनुपर्छ सेवकाई। सेवकाईको भाग चाहिँ जान्नुपर्छ, त्यति नै हो। अभिषेक्त जन आत्मा बोकेको सेवकाईहरूमा पहिले वचनले के भन्छ? परमेश्वरको आत्मा जहाँ छ त्यहाँ शक्ति छ। परमेश्वरको आत्मा जहाँ छ त्यहाँ शान्ति, आनन्द, नर्मता, धैर्यता छ। परमेश्वरको आत्मा उत्रेको ठाउँमै अगमबानी छ। उहाँको आत्मा नै अगमबानी हो।
आमेन, हालेलुया।
त्यो अभिषेक बुझ्नुपर्छ। त्यसले गर्दाखेरि त्यो के अर्थ नपर्थ गोविन्द गाई हाम्रो बाहुन, मैले उहाँ जनै लगाउँथेँ अनि ओक्सानी हालेर भात सुर सुर पारेर खाए जस्तो छैन सेवकाई।
हजुर।
सेवकाई चाहिँ जीवन हो, जीवन। आत्मा चाहिँ जीवन हो। आत्मा जहाँ उत्रिन्छ नि, च्यानभित्रको हड्डी उठेर बौरिएर आराधना गर्छ आत्मा आएको ठाउँ।
आमेन।
त्यसले गर्दाखेरि परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरको आत्मामा बनिनुहोस्, तपाईँले अस्ट्रेलियालाई बदल्न सक्नुहुन्छ।
आमेन, हालेलुया।
त्यसरी हो, त्यसरी लानुपर्छ।
उम्,
त्यति तपाईँलाई अगमबानी गर्दिनँ भने त म हिजै गरेर छोडिदिइहाल्थेँ नि। काम हुनु पर्यो।
उम्, हजुर।
अगमबानी भनेको चाहिँ काम हुनुपर्छ। म सुनेको छु, मसँग लगभग 40-50वटा अगमवक्ता छ, थुप्रो छन्। सुन्छु सुन्छु सुन्छु, को कस्तो ठिक्क धन्यवाद दिन्छु, आफ्नो बाटो आफूले लिन्छु। मैले असललाई लिन्छु, खराबलाई छोडिदिइहाल्छु। बाइबलले पनि त्यही भन्छ, खराबलाई छोड असललाई लिएर मलाई लिएर हिँड। खराबका कुराहरू धेरै छन् बाइबलमा, पढ्नुहोस् न। असलका कुरा पवित्र आत्मा हुनुहुन्छ एउटै मात्र।
यस पवित्र आत्मा भयो भने हामीमा सबै कुरा परमेश्वरले गर्नुहुन्छ।
त्यसले गर्दाखेरि पवित्र आत्मालाई बसाउनुहोस्।
उम्,
पवित्र आत्माले तपाईँलाई कहिले पनि जिरोमा नोमा समस्या, मलाई समस्या आउँछ त, म पनि शरीर, म घुँडा टेक्ने बित्तिकै आइज त भन्ने बित्तिकै भाग्छ समस्या,
हजुर। उम्, परमेश्वरले त्यो शक्ति दिनुभएछ।
बुझ्नुभयो? म त्यस्तो खालको सेवक, त्यस्तो खालको सेवक हो। म च्यालेन्ज दिएर गर्छु। अगमा म यस्तो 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 चुड्कीको भरमा च्यालेन्ज दिएर गर्छु, किनकि हाम्रो परमेश्वर यास हुनुहुन्छ, नो हुनुहुन्न। ग्यारेन्टीवाला सेवकाई गर्छु मैले।
उम्,
बाइबलको वचन अनुसार बोल्नुपर्छ। बाइबलले के भन्छ? तँलाई आशिष दिने त्यसै आशिषित हुन्छ। किन हामीले प्रार्थना गर्नु?
उम्,
के हामी झाँक्री ढोलमा जोखाना हानिराख्नुपर्छ र येशूको नाउँ भन्ने बित्तिकै सबै परिस्थिति बदलिन्छ।
आमेन, हालेलुया।
हो, त्यसरी सम्झिनु।
त्यही त, आजसम्म त मलाई त परमेश्वरले नै बचाउनु भएको कि सबै कुरामा त्यस्तो म हजुर।
मैले भन्दैछु त, प्रभुले बचाउनु भयो, तपाईँको जीवनमा गवाई छ। तपाईँलाई जुन जातिबाट अँगाल्नु भयो, जुन तपाईँको बिग्रेर सडिएको त्यो कुचिएको नामलाई चाहिँ उहाँले क्रुसमा सजाएर आफ्नो असल नाम हालिदिएको छ तपाईँमा,
आमेन, हालेलुया।
बुझ्नु हुँदैछ? अनि परमेश्वरले बचाउनु नभन्न प्रभुको नाम लिएको छ।
हजुर।
आज यत्रो मान्छेहरूले प्रभुको नाम लिँदैन त बचेको छ, तपाईँ मात्र बचेको छ र? तपाईँ हाम्रो दाजुभाइ पुरा घन्टी बजाउँछ, भिनाजु हामी छन्, बचिराखेका छन् त। हामी त प्रभुको नाम लिने त त्यत्तिकै बाँच्छौँ हामी, तर हामी जुन समस्यामा हुन्छौँ नि त्यो हुनु हुँदैन। परमेश्वर आत्मा हुनुहुन्छ, आत्मा भएको ठाउँमा चाहिँ राज्य छ स्वर्गको।
आमेन, हालेलुया।
एकदम यो शब्दले तपाईँलाई एकदम साहस तुलाउँदैछ। त्यसले गर्दाखेरि तपाईँको गवाई मैले लिएको किनकि तपाईँ एउटा अस्ट्रेलियाको ठाउँमा सेवकाई गर्छ, किन निधाएको छ, किन अप्ठ्यारो परेछ, किन तपाईँको शरीरमा चाहिँ शैतानले राज्य गर्छ, किन तपाईँलाई शरीरमा चाहिँ शैतानले राज्य गर्छ? हो, यो साहस तपाईँलाई दिएको मेरो। त्यही भएर भिडियोहरू हेर्नुहोस्।
हजुर।
आज प्रभुले यो भिडियो कलमा, ओ हालेलुया, कति महान प्रेम गर्नुहुन्छ प्रभु।
हजुर।
किनकि आफ्ना सेवकहरूलाई प्रभुले आफ्ना मानिसहरूलाई बचाउन प्रकाश र आत्मा र ज्ञान र बुद्धिको समझमा खडा गर्नुभएको छ।
आमेन।
परमेश्वरलाई धन्यवाद, प्रभुलाई धन्यवाद दिन्छु। हालेलुया। प्रभु, तपाईँको प्रिय छोरीले तपाईँको सामुने गवाही दिएको छ। यो छोरीको गवाही आज जगतमा, संसारमा प्रोफेट गंगाप्रसाद आचार्य युट्युबमा ठुलो महिमा होस्। तपाईँलाई, तपाईँ उत्साह लिनुहोस्, किनकि तपाईँ सिंहासनमा विराजमान परमप्रभु परमेश्वर हुनुहुन्छ। प्रभु, यो छोरी एउटा सेविका भएर त्यो अस्ट्रेलियाको ठाउँमा सेवकाई गर्दैछु पास्टर बुवा भन्नुभयो।
प्रभु ऊ हिजो कति समस्या थियो, आज कति आनन्द र उसको रूप बदलिदिनु भयो। प्रभु तपाईँ पवित्र आत्मा ब्युटी पार्लरको मास्टर हुनुहुन्छ, अझै यसलाई आत्मामा बदल्नुहुन्छ, शरीरमा बदल्नुहुन्छ, ओहो हो हो, शक्तिमा बदल्नुहुन्छ, ओहो हो, अभिषेकले बदल्नुहुन्छ। परमेश्वरको शक्ति देख्दैछु मैले। जीसस प्रभु, त्यो दोष लागेका शब्दहरू, त्यो पापका कुराहरू प्रभु, त्यो टुनामुना तन्त्र मन्त्र, यसलाई सताउट दिने आत्माहरूलाई म येशू नासरी तपाईँको आत्माबाट त्यो पर्खालहरू, त्यो साङ्लाहरू नष्ट भएर जाओस्, भत्कियोस्, टुक्रा टुक्रा होस् येशूको नाउँमा। प्रभु यसलाई त्यो हृदय दिनु। तपाईँले मलाई जोडेको सेवक हो प्रभु, म थाकेको छुइनँ, मलाई तपाईँले प्रेम गर्नुहुन्छ र यो सेवक जोडेर दिनुभयो अभिषेक्त जन।
तपाईँको इच्छा अनुसार प्रभु, तपाईँ परमेश्वरले आफ्नो छोरालाई जोड्नु भयो प्रभु। तपाईँको योजना थियो प्रभु, आज मेरो योजना होइन, तपाईँको योजना थियो प्रभु। तपाईँ परमेश्वरको योजना अनुसार डोराउने प्रभु तपाईँ हुनुहुन्छ प्रभु।
टच अद्भुत हुँदैछ प्रभु, तपाईँको आत्मा खनियोस् ममा, तपाईँको वचन शक्ति ममा उत्रियोस् अनि मलाई भर्नुहोस्, बनाउनुहोस् तपाईँको सम्मानता।
तपाईँलाई धन्यवाद छ प्रभु, धन्यवाद, धन्यवाद। वचन अनुसार तपाईँले सहायता गर्नुभएको प्रभु, तपाईँलाई धन्यवाद दिँदछु, धन्यवाद छ महिमाको राजा, तपाईँलाई धन्यवाद छ।
हेर्नुहोस्, परमेश्वरले तपाईँलाई अझ खोलिदिनु हुँदैछ। ओहो हो हो जीसस, अझै प्रभुले भन्नुहुँदैछ, छोरी मेरो सामने आइज, अझै मेरो आराधनामा खडा हो।
मेरो असल गोठालो तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ परमेश्वरलाई म धन्यवाद दिँदछु प्रभु, तपाईँको परमेश्वर
ओहो हो हो हो, प्रभुले अद्भुत चमत्कार गर्नुहुन्छ बहिनी तपाईँको जीवनमा। टच। ओहो हो हो, प्रभुले बोलाउनु हुँदैछ तपाईँलाई, अझै म भित्र आइज, अझै जान, मलाई सिक, म कस्तो परमेश्वर हो।
धन्यवाद दिँदछु। हालेलुया, तपाईँलाई धन्यवाद।
ओहो हो हो, प्रभुको दया।
तपाईँ साँच्चै महान परमेश्वर, सर्वव्यापी, सर्वशक्तिमान, सर्व परमेश्वर,
ओहो हो हो, रिसाखा राबा भत्किँदैछ।
तपाईँलाई म धन्यवाद दिँदछु।
टच।
तपाईँ परमेश्वर।
ओहो, तपाईँको हृदयहरू, तपाईँको त्यो कठोर मनहरू बनाएको दुष्टले तोड्नु हुँदैछ परमेश्वरको आत्माले। ओहो हो हो हो, तपाईँ भित्र आत्मा जन्मी, हेर्नुहोस् कस्तो अस्पर्श, तपाईँको त्यो हृदय बाँधेका कुराहरू देखाउनु हुँदैछ परमेश्वरको आत्माले तोड्नु हुँदैछ।
यस, हालेलुया, हालेलुया। प्रभु, आज मेरो कठोर हृदयलाई तपाईँले तोड्नुहोस् प्रभु। तपाईँ परमेश्वरले मलाई फेरि पनि नम्रताको हृदय दिनुहोस्।
तपाईँको आत्मामा, तपाईँको हृदयमा येशू रहन चाहनुहुन्छ।
तपाईँ आउनुहोस् प्रभु, तपाईँको पवित्र आत्माले बढ्नुहोस्, मलाई नछोड्नुहोस् प्रभु, नत्याग्नुहोस् प्रभु।
ओहो हो हो, यस,
तपाईँले मलाई तपाईँले मात्र हुनुहुन्छ, म तपाईँकै प्रभु, तपाईँको छोरी प्रभु, तपाईँले है बचाउनुहुन्छ, मलाई जोडाउने प्रभु तपाईँ हुनुहुन्छ प्रभु।
नै छोड्नु न, त्यसरी नभन्नुहोस्। परमेश्वर, म तपाईँको मन्दिर हुँ, म तपाईँको छोरी हुँ, तपाईँले मलाई स्वर्ग छोडेर आउनुभयो, मेरो परमेश्वर हुनुहुन्छ। हक र अधिकारले प्रार्थना गर्नुहोस्, त्यसरी होइन।
तपाईँलाई म धन्यवाद दिँदछु प्रभु, धन्यवाद छ प्रभु।
म तपाईँको छोरी हो, म तपाईँलाई प्रेम गर्छु, यीशु मेरो पहिलो प्रेम हो।
म तपाईँ परमेश्वरले मलाई बनाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ।
ओहो ओहो
तपाईँ परमेश्वरले आज सधैँ कुरामा सहायता गर्ने प्रभु तपाईँ हुनुहुन्छ प्रभु।
ओहो, धन्यवाद।
तपाईँलाई म धन्यवाद दिँदछु, धन्यवाद छ अभिषेकले।
प्रार्थना अझै यसरी गर्नुहोस्, म तपाईँको छोरी हो यीशु, म तपाईँको सेवा गर्छु।
ओ यस प्रभु, तपाईँको सेवा गर्नको लागि तपाईँले मलाई प्रभु, तपाईँको योजना अनुसार
ओहो हो हो, प्रभु अब मलाई गल्ने व्यक्ति बनाउनुहुन्न, मलाई शक्तिको व्यक्ति बनाउनुहुन्छ, आत्माको अभिषेकको व्यक्ति बनाउनुहुन्छ। म अस्ट्रेलियामा प्रभु तपाईँको मानिसहरूको बिचमा एउटा असल पात्र भएर खडा हुन चाहँदैछु। ओ प्रभु, मेरो शिर तपाईँ हो।
प्रभु, तपाईँको प्रभु, मेरो शिर तपाईँ हुनुहुन्छ, मेरो चट्टान तपाईँ हुनुहुन्छ, मेरो बलियो किल्ला तपाईँ हुनुहुन्छ, मेरो घरौँदा तपाईँ हुनुहुन्छ, मेरो लुक्ने घर तपाईँ हुनुहुन्छ प्रभु।
प्रभुलाई भन्नुहोस्, मेरो शिर तपाईँ हो, मेरो चट्टान तपाईँ हो। हो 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 हो, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, अद्भुत हुँदैछ बहिनी तपाईँमा। अस्ट्रेलियाको ठाउँ आज हतहचका हुन्छ, हो भूकम्प हुन्छ, अद्भुत चमत्कार हुँदैछ तपाईँको ठाउँमा।
तपाईँलाई म धन्यवाद दिँदछु। हालेलुया।
जीसस, हलचल गर्नुहुँदैछ परमेश्वरको आत्मा।
ओ प्रभु, मेरो चट्टान तपाईँ हुनुहुन्छ प्रभु। आज मेरो असल गोठालो तपाईँ हुनुहुन्छ।
मैले कति कुरा बुझ्दिनँ प्रभु, भन्नुहोस्, म शरीरमा छु, म काम गर्नुपर्छ, अस्ट्रेलियामा छु प्रभु।
केही कुरा मलाई बुझ्न सक्ने ज्ञान शक्ति दिनुहोस् प्रभु।
ओहो हो, मेरो पतिको बिचमा, मेरो बच्चाको बिचमा म कति कमजोर छु प्रभु, म बुझ्दिनँ, तर मलाई तपाईँको आत्माले बुझाउनुहोस्, तपाईँको अभिषेकले बुझाउनुहोस्, तपाईँको वचनले खडा गर्नुहोस्।
तपाईँ परमेश्वरको शक्ति दिनुहोस् प्रभु। सहायता गर्नुहोस् प्रभु। तपाईँको शक्तिमा तपाईँले उठाउनुहोस्, तपाईँको वचनले त मलाई तयारी बनाउनुहोस् प्रभु।
ओहो हो हो, हेर्नुहोस् हेर्नुहोस्, परमेश्वरले अझै प्रार्थना बदल्नु।
तपाईँको वचनमा म हो प्रभु, मलाई सहायता गर्नु प्रभु।
प्रभु म तपाईँको छोरी हो, मेरो पति तपाईँको छोरा, मेरो बच्चा तपाईँले जन्म दिएको हो प्रभु।
तपाईँ हुनुहुन्छ प्रभु। यस प्रभु, यस प्रभु, मेरो श्रीमान तपाईँकै छोरा हुनुहुन्छ प्रभु।
यस यस, हेर्नुहोस् आज प्रभुले अझै ठुलो काम गर्नुहुँदैछ।
आज मेरो पतिको बिचमा प्रभु तपाईँको सम्बन्ध, असल सम्बन्ध रहनको लागि पवित्र परमेश्वर तपाईँले सहायता गर्नुहोस्। तपाईँको छोरालाई पनि चलाउनुहोस् प्रभु।
हो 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 हो,
आज साँच्चै तपाईँको आत्माको शक्तिले भरिदिनुहोस्। मेरो छोराछोरीलाई तपाईँको आत्माको शक्तिले छोरीलाई तपाईँ परमेश्वर।
हेर्नुहोस् हेर्नुहोस्, तपाईँको शरीर, तपाईँको पतिको त्यो टाउकोमा बसेर रिस उठ्ने आत्मालाई तोड्नु हुँदैछ परमेश्वरले।
यस प्रभु, तपाईँले छोरालाई तपाईँले बदल्नुहोस् प्रभु।
टच टच, ओहो हो ओहो हो ओहो हो, जीसस, अद्भुत हुँदैछ।
छोराको सबै खराबी कुरालाई तपाईँले हटाउनुहोस्। तपाईँको नम्रताको जीवनमा जिउँदो तपाईँमा सहायता गरिदिनुहोस् पवित्र परमेश्वर। तपाईँलाई म धन्यवाद दिँदछु।
तपाईँ शक्तिको परमेश्वर खडा भएको छ।
तपाईँ प्रभु,
तपाईँले स्वर्ग छोड्नुभयो र हामीलाई नाम दिनुभयो, तपाईँको नाम मेरो घरमा काम आओस्।
प्रभु तपाईँ परमेश्वरको मलाई नाम काटेर बोलाउने प्रभु तपाईँ छ।
हो हेर्नुहोस्, अद्भुत हुँदैछ बहिनी। ओहो ओहो, प्रभुलाई अझै अझै हक र अधिकारको लागि प्रार्थना गर्नुहोस्।
तपाईँ परमेश्वर मेरो आत्माको
यसरी गर्नुहोस्, तपाईँले स्वर्ग छोडेर मलाई तपाईँको नाम दिनुभयो र मेरो नाम तपाईँले क्रुसमा उठाउनु भयो।
यस प्रभु, यस स्वर्ग छोडेर तपाईँले मलाई आफ्नो नाम
ओहो हो हो हो, मेरो पतिको नाम तपाईँले क्रुसमा उठाउनु भयो र तपाईँले हामीलाई दाम्पत्य जीवन दिनुभयो। मेरो बच्चाको नाम क्रुसबाट तपाईँले प्रकट गर्नुभयो र मलाई सन्तान दिनुभयो।
सेवा। तपाईँले प्रभु, तपाईँलाई धन्यवाद दिँदछु प्रभु। आज मेरो छोराछोरीको नाम काटेर बोलाउने प्रभु तपाईँ हुन्छ, मलाई नाम काटेर बोलाउने प्रभु तपाईँ हुन्छ प्रभु।
ओहो ओहो टच, ओहो रासे के रे हट्दै ओहो अद्भुत हुँदैछ बहिनी, अद्भुत हुँदैछ प्रभु।
आज तपाईँमा हामी बसालिएका छौँ प्रभु, तपाईँ परमेश्वरमा बसालिएका छोराछोरी हौँ प्रभु।
मेरो सामने मबाट भएका गल्तीहरू, मेरो शरीरबाट भएका गल्तीहरू म तपाईँको सामने राख्दछु।
तपाईँको
खोलेको छन् सबै कुराहरू, सिंहासनमा खुलेर आएका छन्, म खुलेर आएको छु।
प्रभु, मैले गरेका सबै गल्तीहरू प्रभु तपाईँको सामु राख्दछु प्रभु। तपाईँले मलाई क्षमा दिनुहोस् प्रभु, तपाईँले मलाई क्षमा, तपाईँ परमेश्वरले मलाई सहायता गर्नुहोस्, मेरो परिवारलाई, मेरो श्रीमानलाई सहायता गर्नुहोस्।
जीसस। यस
आज हाम्रो परिवारबाट तपाईँको महिमा हुनुपर्छ प्रभु।
यस, महिमा हुनेछ, हुनुपर्छ होइन, हुनेछ, ग्यारेन्टी वाला, ग्यारेन्टी, ग्यारेन्टी।
आज हाम्रो परिवारलाई समात्ने प्रभु यस
प्रभु यस हुनुहुन्छ।
हालेलुया, हालेलुया, हालेलुया।
त्यो हो कि होइन भनेर त्यो तराजुमा जोखे जस्तो होइन, ढकपल्लामा ग्यारेन्टी हुनेछ।
प्रभु, यस प्रभु हुनुहुन्छ प्रभु।
तपाईँ र तपाईँको श्रीमानबाट परमेश्वरको मात्र महिमा हुनेछ।
आज तपाईँको महिमाको निम्ति हामीलाई डोराउने प्रभु तपाईँ मात्र हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद दिँदछु, तपाईँले गर्नुभएको महान प्रेमको निम्ति तपाईँलाई धन्यवाद, धन्यवाद छ प्रभु।
ओ जीसस, thank you लर्ड. ओहो हो, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ, अद्भुत हुँदैछ।
हालेलुया। ओ
तपाईँले असल असल शक्तिशाली घोषणा गर्नुहोस्। तपाईँको शरीरमा जो पनि बन्धनहरू तोडिदिनु हुँदैछ प्रभुले, तपाईँलाई तपाईँको मुखबाट घोषणा गर्नुहोस्, अगमबानी गर्नुहोस्।
स्थितिमा मलाई डोराउनुहोस् परमेश्वर, तपाईँले मलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरले नै मलाई सहायता गर्नुहुने प्रभु तपाईँ हुन्छ।
ओहो हो हो हो, तपाईँ अनुग्रहकारी परमेश्वर भन्नु, अनुग्रहकारी परमेश्वर, कृपालु परमेश्वर, तपाईँ दयालु धन, तपाईँ दयाको,
तपाईँको शक्तिशाली कामको निम्ति प्रभु, परमेश्वरलाई कृपालु दयालु प्रभु तपाईँलाई म धन्यवाद दिँदछु, धन्यवाद छ प्रभु।
तपाईँ मेरो दयालु परमेश्वर हो।
हालेलुया।
तपाईँको प्रेम क्रुसले मलाई सिँगार्नुहुन्छ, मलाई क्रुसमा लुटाएर बेहुली बनाउनुहुन्छ, कलवरी क्रुसले मलाई तपाईँको सिँगार्नुहुन्छ।
प्रभु, आज तपाईँको प्रेमले मलाई जोड्ने प्रभु तपाईँ हुन्छ। तपाईँ परमेश्वर दुलै बनाउनुहुन्छ। आज तपाईँको दुलै बनाएर प्रभु, आज तपाईँ परमेश्वरले मलाई सिगार्ने प्रभु तपाईँ मात्र हुनुहुन्छ प्रभु। तपाईँलाई म धन्यवाद दिँदछु।
हालेलुया, thank you Jesus.
hallelujah, हालेलुया।
प्रभुलाई अझै हात उठाएर धन्यवाद दिनुहोस्। हालेलुया, ओ जिजस, जिजस, धन्यवाद।
तपाईँ परमेश्वरलाई म धन्यवाद दिँदछु, धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु, धन्यवाद।
अबदेखि कहिले पनि बस्दाखेरि टाउको रुमालमा टाउकोलाई ढाकेर धन्यवाद दिने गर्नु। धन्यवाद। ओ हालेलुया। हुन्छ हुन्छ हुन्छ, छोडिदिनु, म प्रार्थना अमेन गरिदिन्छु। Hallelujah, thank you Jesus. प्रभुलाई धन्यवाद। हे पिता, तपाईँले कहिले पनि कमजोरी प्रार्थना नगर्नुहोस् बहिनी, तपाईँको प्रार्थनामा अगमबानी गर्नुहोस्। येशू जिउँदो हुनुहुन्छ, येशूको वचन अगमबानीबाट आएको छ। ओ हालेलुया, परमेश्वर आत्मा हुनुहुन्छ। जिजस तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ। तपाईँको प्रार्थना, तपाईँको प्रार्थनाको के अरे शक्तिद्वारा परमेश्वरले तपाईँको घरलाई चम्काउनुहुन्छ, तपाईँको पतिलाई, तपाईँको बच्चालाई चम्काउनुहुन्छ।
आमेन हालेलुया।
प्रभु महान हुनुहुन्छ।
आमेन।
धन्यवाद। हे पिता, तपाईँले आफ्नो छोरीलाई डोर्याउनु भयो, धन्यवाद। ओ प्रभु, यसको अझै त्यो टाउको समस्याहरू, शरीरको समस्याहरू ओ प्रभु हल्का गरिदिनुहोस्।
जी प्रभु।
शान्तिको राजा शान्ति दिनुहुँदैछ। त्यसको यो घाँटीको त्यो नसाहरू चङ्गाइ हुँदैछ। टच, ओ हो हो हो, जाँदैछ।
आमेन हालेलुया।
त्यो मुन्टो अरो अरो बनाउने दुष्टहरू नष्ट भएर जाँदैछ। ओ हो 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 हो, जिजस प्रभु तपाईँको शान्तिले भर्नुहोस्।
आमेन।
अनि त्यो उहाँको पति कहाँ हुनुहुन्छ त्यो भाइ परमेश्वर यो घडी कहाँ बस्नुभएको छ, सुत्नु भएको छ, काम गर्नु हुँदैछ म जान्दिनँ, खानु पिउनु हुँदैछ प्रभु, उहाँ जहाँ भए पनि परमेश्वर तपाईँको आत्माले पक्रियोस् उहाँलाई, तपाईँको दूतहरू पठाउनुहोस् अनि उहाँको बच्चाहरूलाई अनि सबै परिवारलाई आशिष दिनुहोस् येशू तपाईँको नाउँमा, आमेन
नेपालमा हुनुहुन्छ। जी प्रभु। यस जी प्रभु। आमेन, आमेन, आमेन गुरुबा, जय मसीह गुरुबा।
आमेन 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 आमेन। ल अझै राम्रो हुन्छ है। अब
हुन्छ गुरुबा, एकदमै धन्यवाद तपाईँलाई। यसरी परमेश्वरले मेरो चिन्ता फिक्री गरेर जोड्नु भएको छ। परमेश्वरलाई एकदम धन्यवाद। हजुरलाई धन्यवाद।
अब यसै गरी गरेर अब अझै राम्रो हुन्छ। अब त्यो विचार त्यो के हो प्रार्थना गरे पनि यस्तो सेविका भएर अलिक हिम्मत र आँटले प्रार्थना गर्नुपर्छ र परमेश्वर डुक्रेर सबै शैतानको किल्ला तोड्नुहुन्छ, डुक्रिनुहुन्छ सिंह जस्तो। तपाईँको हाम्रो प्रार्थनाद्वारा, प्रार्थना नभइकन डुक्रिन्न, त्यस्तो प्रार्थना गरेको छ।
आमेन,
शक्तिशाली प्रार्थना गर्नुपर्छ जो स्वर्गले राज्य गर्छ। आमेन।
आमेन।
जोडिँदै गर्नुहोस्, शक्तिशाली प्रार्थना सिकिहाल्नुहुन्छ।
हस्,
आज धेरै सिक्नुभयो हो।
हुन्छ, हुन्छ।
त्यसरी हेर्नुहोस्, यस्तो प्रार्थना यहाँ सुन्नुहोस्, कहिले ध्यान दिनुहोस्। प्रार्थना त लाउरे माया चाउरे पिरतीले उँभो लागिँदैन। प्रार्थना चाहिँ स्वर्गलाई झार्ने र यीशुको, अरे बाप, तपाईँ जसरी डुक्रिनुहुन्छ परमेश्वरले त्यसै गरी शैतानलाई चबाएर डुक्रेर उहाँलाई त्यो शैतानको किल्लालाई तोडेर जरै किलै निकालेर नर्कमा बन्द गरिदिनुहुन्छ। तपाईँको हातमा छ सबै कुराहरू, प्रभुको हातमा छैन।
हजुर।
प्रभु चाबी हुनुहुन्छ। वचनले के भन्छ? तपाईँले जो बाँध्नुहुन्छ त्यो स्वर्गबाट बाँधिन्छ।
बुझ्नुभयो नि?
आमेन।
यीशु तपाईँ चाबी भएर आउनुभएको छ।
हजुर।
यीशु यशायाको पुस्तक 22:22 को पढ्नुहोस्, यीशु चाबी हो। त्यही भएर तपाईँले यीशुलाई मजाले जान्नुपर्छ र तपाईँले जस्तो प्रार्थना गर्नुहुन्छ, तपाईँको बाल बच्चा फ्यामिली जहाँ छ त्यहीँ स्वर्गदूत जान्छन् र स्वर्गदूतले पक्रेर निचोरेर उनीहरूलाई सुधार्नुहुन्छ।
आमेन। हालेलुया।
त्यसरी है। अब यस्तो सिक्दै लानुपर्छ, टेन्सन नलिनु, शक्तिशाली हुन्छ तपाईँको जीवन।
हजुर।
आमेन।
आमेन।
ल, खुसी लाग्यो। हिजो आजको भिडियोलाई म मजाले बनाएर म अलिकति बोलेरै त्यहाँ हालिदिन्छु। तपाईँको गवाई अझै गवाई बनाइदिनु हो प्रभुले। ओहो, अहिले हेर्नुहोस् त पुरा यो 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 थियो नि, यो पछाडिको यो नसाहरू क्या अरो अरो बनाए जस्तो हुने तपाईँलाई।
आमेन। हालेलुया। हजुर, एकदमै गाह्रो हुन्थ्यो बुवा। यो एकदमै।
अनि अहिलेको प्रार्थना खोलिदिनु भयो, एकदम शक्तिशाली खोलिदिनु हुँदैछ।
त्यही त अब।
त्यो चाहिँ अझै त्यो मैले तपाईँलाई साहस हो, त्यही हो। सेवक भनेको कस्तो हुनुहुन्छ? कमजोरी मानिसहरूलाई साहसिलो बनाउने सेवक हुनुपर्छ। सेवक त्यत्तिकै गोठालो हो। सेवक हामी त मानिसहरूलाई साहसिलो बनाउने गोठालो भयो त।
त्यही त अब म एकचोटि प्रार्थना गरेर मात्र हुन्छ भन्नुहुन्छ यहाँ। अनि त्यही त अब म कहाँ जाने त भनेर मलाई खोजिरहेको थिएँ। अनि प्रार्थना लिन पनि अब एकदमै गाह्रो के, यहाँ सबै बिजी हुनुहुन्छ, आफ्नो आफ्नो काम गर्नु पर्यो। अनि त्यही त बिजी हुनाले अनि प्रार्थना अब ठुलो मभन्दा अझै अगाडिको अगुवासँग लिन एकदमै टाइम लाग्ने, उहाँहरूको समय मेरो समय नमिल्ने।
यहाँ सुन्नुहोस्, प्रार्थना कस्तोसँग लिनुहोस् कि जब परमेश्वरको अहिले उत्तर कसरी भयो हो, यसरी हो प्रार्थना लिने। अर्को कुरो प्रभुसँग हमेसै जुट्नेसँग प्रार्थना लिने क्या। हरेक कामको बिजीसँग त यसो सन्देश सुन्ने ठिक्क हुने साहसिलो व्यक्ति बन्नलाई। त्यही भएर बाइबलले के भन्छ त्यो सुन्नु। प्रार्थना गर्नु जानेन भने दुर्घटना हुन्छ, प्रार्थना गर्न जानु भने स्वर्गले राज्य गरेर मुर्दाहरू उठ्छन्।
आमेन। हालेलुया।
बुझ्नुभयो नि? हो, त्यही बाइबलमा पढ्नु न मजाले। त्यही भएर एजिकिया मर्छस् भनेको प्रार्थनाबाट बाँच्यो, 15 वर्ष आयु बढो।
आमेन। हालेलुया।
ल ल, प्रभुलाई धन्यवाद। तपाईँलाई परमेश्वरले धेरै आशिष दिनुभएको छ। तपाईँ र तपाईँको घर परिवार सबैको लागि प्रार्थना मैले हिजोदेखि सुरु गरिदिएको छु। प्रभुले अद्भुत काम गर्नुहुन्छ। ल, जय मसीह।
हुन्छ गुरुबा, एकदमै धन्यवाद। जय मसीह गुरुबा, एकदमै धन्यवाद तपाईँलाई, परमेश्वरलाई धन्यवाद।
आमेन।
यसरी मेरो चिन्ता फिक्री गरेर फेरि पनि जोडिनु भएको छ, एकदमै धन्यवाद।
हालेलुया। अब चिन्ता फिक्री नगर्नु त, यत्रो पास्टर नै भएर त्यहाँ अस्ट्रेलियालाई हल्लाउन उठेको छोरी अररो भएको छ। अन्त प्रभुलाई त्यहाँदेखि चिन्ता त अब यहाँ सुन्नु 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 सुन्नु, जब तपाईँले प्रचार गर्नुहुन्छ नि, याद गर्नु आजदेखि तपाईँले जब बाइबल बोकेर प्रचार गर्नुहुन्छ, बाइबलले के भन्छ भन्दा ठाउँमा लगेर सेवकाई गर्नुहुन्छ, तपाईँलाई अधिकार दिएको छ।
म पास्टरनी त होइन गुरुबा, म पास्टरनी त होइन, मैले एउटा लिडरमा काम गर्छु।
तपाईँ जो पनि हो तपाईँ नै हो, त्यो अरूले बनाएर हुँदैन नि। म मान्दिनँ नि फेरि, म चाहिँ वचनमा जाने व्यक्ति हो।
आमेन।
तपाईँ मसँग जुट्ने व्यक्तिहरू पछाडि त्यही हो, जसले बाइबल बोकेर सुसमाचार सुनाउँछ त्यो सेवक हो।
आमेन। हालेलुया।
अनि तपाईँ अगमवक्ता पनि हो, तर नबुझेर बाँधिएको अगमवक्ता। त्यही भएर बाइबलले के भन्छ, ज्ञानको कमीले मेरो प्रजा नष्ट भए। अनि त्यो नबुझ्ने अगमवक्ता हो, तर प्रभुलाई खोजिरहेको छ। बुझ्नु हुँदैछ?
हजुर।
हो, त्यसरी मसँग त सेवक आए त त्यो वचनमा जानुपर्छ।
हजुर।
सबैमा परमेश्वरको आत्मा, तपाईँमा म दिएको आत्मा र ममा दिएको आत्मा, त्यसो भने के तपाईँ मगर म बाहुन हो र? होइन नि। तपाईँ हामी त परमेश्वरको आत्मा लिएर हिँड्ने व्यक्ति हो।
आमेन। हालेलुया।
यीशुले के भन्नुभएको छ? एउटा कचौरा एउटा टेबल भनेको प्रभु यीशु शरीर टेबल हो, रगत कचौरा हो।
आमेन। यस।
यसरी है, बुझाइमा फरक नबनाउनु। बुझाइमा फरक बनायो भने मैले जनै लगाएर अक्सानी हाले जस्तै हुन्छ। फेरि तपाईँले फेरि त्यो मगरको ढुङ्लुङ ढुङ्लु बजाए जस्तै हुन्छ। बुझाइमा फरक नगर्नु, परमेश्वरको आत्मा एउटै हुनुहुन्छ। यहाँ दलित अनि म के भन्छ बाहुन छेत्री के भन्छ दलित मतवाली भने जस्तो होइन।
हजुर।
परमेश्वरको आत्मा सबैमा एउटै हो। हामीलाई दिएको भाग अझै त्यहाँ माग्नु तपाईँले नसकेर तपाईँले त्यही एउटा भाग दिएको, तपाईँ इच्छा गर्नुहोस् त भोलि अगमवाणी गर्न थाल्नुहुन्छ।
आमेन।
त्यसरी ल ल ल ल
हुन्छ, परमेश्वरलाई धन्यवाद गुरुबा, एकदमै एकदमै धन्यवाद। ल, जय मसीह, जय मसीह गुरुबा।
ल, धेरै कुरा बुझ्नुभयो, त्यसमा चाहिँ पक्रिराख्नु नि, नबुझे वचनैबाट बुझाउँछु म फेरि।
हजुर।
ल